सन्चो होइन, हस्पिटलबाट भर्खरै लिएर आएको। ताई ए के भयो बुढा तिमीलाई?
टाइफाइ।
न्यु इयर लाग्छ मेरो बुढालाई चाहिँ गाइस, त्यसरी लागेको छ। तपाईँहरूलाई लाग्यो कि नै? यता भ्लग स्टार्ट गर्न।
Happy birthday to you लिनु होला, केक आइसकेको छ। नयाँ वर्षमा नयाँ मान्छे जन्मेका छन् है। खोइ त ह्याप्पी बर्थडे to you.
So yes, नमस्ते guys, welcome back to my new रातिको भिडियो। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई मेरो नयाँ भ्लगमा। अनि आजको भ्लग चाहिँ हल्का राति रातिबाट स्टार्ट गरेको छु, किनकि परिस्थिति सिचुएसनै त्यस्तै छ। अनि मेरो बुढालाई चाहिँ बेसरी न्यु इयर लागेको छ। फेरि न्यु इयर भन्दा बित्तिकै रक्सी आएको भनेर चाहिँ नसोच्नु, मेरो बुढा रक्सी चाहिँ खानु ड्रिङ्क गर्नुहुन्छ, त्यो पनि हल्का। अनि मेरो बुढा चाहिँ गाइस सन्चो नहोला जस्तो भएर सुत्नु भयो, उहाँलाई चाहिँ चिसो लागेको छ कि हामीले चाहिँ केही न्यू प्रोजेक्ट गर्नु लागेको छौँ, त्यही भएर चाहिँ उहाँ चाहिँ रातिमा अब त्यही प्रोजेक्टको लागि दौडिरहनु भएको छ। अनि त्यही भएर पनि अलिकति गाह्रो गाह्रो भएको छ। अब के प्रोजेक्ट भनेर तपाईँहरूले छिटै नै थाहा पाइहाल्नुहुन्छ। मेरो बुढा हेर्नु न गाइस, मेरो फोटो पनि राख्नुहुन्न यसरी। अब कसको हात हो यो मलाई केही थाहा छैन, कसको हातको फोटो राख्नुहुन्छ। बुढा मलाई लग भन्नु न। हजुर
97 66।
97 66। बुढा यहाँ त 6वटा छ त, तपाईँले 4वटा मात्र भन्नुभयो त। यस्तो छन् एउटै मन कतिचोटि जित्छौ तिमीले यस्तो झुट बोलेर भन्ने क्या त। सो गाइस कान्छा चाहिँ यहाँ सुतिरहनु भएको छ। अनि म चाहिँ अब माथि जानु आँटेको। म माथि नै थिएँ, हामीले चाहिँ काम अझै सकेको छैनौँ। अनि म माथि नै थिएँ, भर्खर मात्र म यहाँ आएको। अनि म चाहिँ अब यहाँ आउन साथ चाहिँ मेरो बुढा चाहिँ कति चाहियो बुढा, कति चाहियो?
आज 5000 जति देऊ न।
हिजो न्यु इयर मनाएको होइन?
हिजो कहाँ मनाइयो त?
तर त्यस्तो गर्नुहुन्न कि गाइज। म चाहिँ एउटा खुत्रुके ल्याउँछु आज चाहिँ। आँखा गर्नु बेसरी बुढा, बेसरी बेसरी है बेसरी। सो गाइज म चाहिँ बाबुको लागि स्प्रे र पटेका चाहिँ यहाँ माथि छ है बुढा। केक अनि क्यान्डलहरू झिर्रा चाहिँ ल्याइदिन्छु। भोलि चाहिँ भूषण बाबुको बर्थडे छ। अनि भोलि चाहिँ अब भूषण बाबुको बर्थडे पनि अनि भान्जाको न्वारन पनि एकै दिन परेको छ, 18 गते नै। अनि ह्याप्पी बर्थडे टु you बाबु, जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ अघि बढ्नु, प्रगति शिखर चुम्नु, ठुलो मान्छे बन्नु, तर ठुलो नपल्टिनु। अब त्यही हो, दाइ भाउजूलाई सधैँ माया गर्नु। तपाईँ के भन्न चाहनुहुन्छ?
ह्याप्पी बर्थडे मेरो बाबु, जन्मदिनको धेरै धेरै शुभकामना। जन्मदिनको दिन मैले दिने हो नि त खास बाबुलाई गिफ्ट, तर बिचरा बाबुले हेर्ने मलाई न्यु इयर गिफ्ट दिनुभयो बिचरा घडी होइन। मैले लासु कति राम्रो लाग्यो घडी पनि मलाई। धन्यवाद, यस्तो माया गरिराख्नु दाइलाई, सधैँ सपोर्ट दिइराख्नु।
के दिने भयो बाबुलाई बर्थडेमा गिफ्ट तपाईँले?
अनि तपाईँलाई जन्मदिनको एकदमै धेरै शुभकामना है। अब बर्थडे एकदम रमाइलो गर्नुपर्छ। न्यु इयरले भर्खर छोडेको मात्र थियो कि फेरि बर्थडे आइहाल्यो त नाम लाग्छ।
बर्थडे
सुध्रिन्छु भने सुध्रिनै दिन्न नि यार।
सो गाइस कान्छा चाहिँ झ्याप्प कहिले पनि यसरी बाहिर निस्किनु हुँदैन के, त्यही भएर चाहिँ केकहरूको अर्डर दिन चाहिँ मै जान्छु। अनि गिफ्टहरू चाहिँ अहिलेसम्म हामीले त्यस्तो केही सोचेको छैनौँ है बुढा, अहिलेसम्म केही सोचेको छैनौँ। अब हतार हतार भयो नि त, अब भान्जाको न्वारन पनि भोलि नै परेर, अनि बाबुलाई चाहिँ केक काट्नु मन छैन छैन भनिरहनु भएको छ अरे नानीसँग। तर पनि अब स्पेसल is special होइन बुढा, बुढाले लिएर आउनुहुन्छ अहिले चाहिँ दाइले। अब तपाईँहरू दाइको भ्लग हेर्न उत्सुकता हुनुहुन्थ्यो होइन, एकैछिनपछि दाइ फ्रेस भएर फेरि 12 बजे घुवा अब सुत्दिनु होला यो बुढो त। नसुत्नु है साना, हुँदैन
12 बजी म ठाउँमै हुन्छु त, ठाउँबाट हुन्छ, शिवदाईबाट हुन्छ।
कहाँ ओ मान्छे त पुरै यस्तो हो क्या गाइस। त्यही भएर मैले सुरुमै प्रतीक्षाकै घर लगेर राख्छु, किनकि हामीलाई पनि अहिले यहाँ तल घर आउन ढिला नहोस् न। त्यही भएर सुरुमा चाहिँ म केकहरू लिन जान्छु, किनकि 8:30 भइसक्यो, 9 बजी चाहिँ सबै पसलहरू बन्द हुन्छ गाइस। हेर्दै गर्नु गाइस म चाहिँ यहाँ बाबुको लागि केक लिनुको लागि आएको, 9 बजिसक्यो नि त, अब हतार हतार बन्द हुन्छ। त्यही भएर पिङ्क कलरको केक चाहिँ हेर्नु क्या क्युट केकहरू चाहिँ अब बब्बाल बब्बाल पाउँछ क्या गाइस। अनि हामी चाहिँ प्रायः जस्तो यहीँबाट लग्छौँ नि त, त्यही भएर आज पनि म हतार हतार यहाँ आएँ। अब डेकोरेसनहरू गर्न त पाइँदैन, किनकि हामीले त्यहीँ नै हो नि त। अब भान्जाको लागि सामानहरू रेडी गर्दैछौँ, अब एकछिन टाइम पनि लाग्छ। त्यही भएर स्प्रे र क्यान्डल चाहिँ स्प्रे र पटेका चाहिँ घरमै छ। अनि यहाँ चाहिँ मैले यो दुइटा झिर्रा अनि केक चाहिँ लिएँ। अब यहाँबाट लिएर जान्छौँ। अब केक चाहिँ प्याक भइसक्यो, म तपाईँहरूलाई सिधै उता प्याक भइरहेको छ, म चाहिँ तपाईँहरूलाई सिधै अब उतै गएपछि देखाउँछु केक र अनि यो दुइटा पनि है त।
लिनु।
सास।
हस्। सो गाइस, अब हामी ह्याप्पी बर्थडे मनाउने, तिमी पनि बर्थडे मनाउने? किन बर्थडे मनाउने? तिम्रो ह्याप्पी बर्थडे कहिले हो थाहा छैन? गाइस, प्रतीक्षाको चाहिँ ह्याप्पी बर्थडे नै थाहा छैन अरे, नत्र मैले मनाइदिन्छु भनेको थिएँ। अब ह्याप्पी बर्थडे नै थाहा नभएपछि कसरी मनाइदिनु भनेर मैले यहाँ सोचिरहेको छु। अब सोचेर मात्रै भएन। यसलाई कति हो नि दाइ? यो पनि एउटा गरिदिनु लाउनु। सामान बर्थडे सरप्राइज दिन ल। यो चाहिँ गाइस हाम्रो चटपटे खाने पैसा। अब चटपट त खानु नै पर्यो, दुई दिनको जिन्दगीमा चटपट नखाइकन को बाँच्छ है? हामी त बाँच्दैनौँ, तपाईँहरू बाँच्नुहुन्छ भने बाँच्नुहोस्। पहिला चाहिँ एउटा जमाना यस्तो थियो कि प्रतीक्षा बिचरा थुक निल्दै हिँड्थ्यो अर्काले खाएको देखेर, तर मैले नखाएपछि उसले पनि खान्थिनँ। तैँले आजको भ्लग दिउँसोको हेरिस् कि नै?
किन?
पक्का बाबाले हेर्नुभयो होला। मैले त्यसमा तेरो कति प्रशंसा गरेको, यदि तँलाई तेरो प्रशंसा सुन्नु छ भने त्यो भ्लगको लास्टमा हेर।
कुन भ्लगको?
कसम आज हालेँ नि मैले त्यो भ्लगको, त्यो दिउँसो तर म गराएको थियौँ नि, त्यसपछि मैले घर आएर गराउँदा मैले मम्मीले अनि इन गर्दाखेरिको भ्लग हेर है, है नरौ है, नहेरी नरोइकन हेर है।
अनि आज हालेको भ्लग त अनि म त्यहीँ थिएँ। तेरो बाउ
यस्तो भन्छ अनि मलाई प्रशंसा गर्नु मनै लाग्दैन कि गाइस।
त्यस्तो नभन्न, कस्तो आजको दिन कस्तो न्यु इयरको दिन पनि कस्तो खिन्न खिन्न दिउँसै यस्तो नमजाले रोएँ अनि अहिले पनि त्यस्तै भएर।
होइन होइन, मैले जे होस् अब यहीँ पनि भन्छु, अब त्यो भ्लग पनि हेर न, त्यहाँ अलिक फरक तरिकाले भनेको छु कि यहाँ पनि भन्छु। जे होस् म जुन ठाउँमा हारेको हुन्छु, अब जुन ठाउँमा म अलि लो फिल हुन्छु, जुन ठाउँमा चाहिँ मलाई मान्छेहरूले धेरै नै लो फिल गराउँछन् त्यो ठाउँमा चाहिँ प्रतीक्षा हुन्छ साँच्ची नै भन्नुपर्दा। अनि अब मैले उसलाई भुइँ झारेको नि होइन, भुइँ झारेको पनि होइन, यो कुरा चाहिँ मलाई एकदमै धेरै मनपर्छ। अब thank you so much, तिमीलाई कुन शब्दमा व्यक्त गर्नुपर्ने
मलाई यस्तो चाहिँ thank you so much भनेको मनै पर्दैन एउटा कुरा।
हो र।
यस्तो हो कि अब तर म भनेको अब ढिलो भेटेँ होला आफ्नो ठाउँमा छ, तर यस्तो बोन्डिङ छ कि अब चाहिँ छुट्दाखेरि चाहिँ मर्छौँ होला हौ, त्यस्तो टाइपको बोन्डिङ छ कि।
साँच्ची हो गाइस, बुढाले बरु एक दिन नबोलिकन अब कान्छा केही दिन रिसायो भने घुर्की लाइन्छ, ऊ बोलिन भने कसरी जिस्काम के गरौँ आफैले हो। फेरि मैले घुर्की लाउनु फेरि मेरो बानी त्यस्तो छ कि गाइस।
अनि फेरि मेरो बानी फेरि कस्तो छ, मेसेजै नगर्ने, म टाढै भए पनि मैले फोन नि गर्दिनँ, मेसेज नि गर्दिनँ।
चाहिँ एकदमै सेलिब्रेटी मान्छे हो नि त, त्यही भएर गाइस चाहिँ एकदमै कि एकदमै यो पोखरामा तपाईँहरूले भेट्दा पनि नभेटेको खालको मान्छे हो।
तिमी त
यो केकहरू चाहिँ हामीले घरै राखेर जान्छौँ सन्तोषहरूलाई हस्तान्तरण गरेर, किनकि हामी त उहाँ गएर काम गर्नु छ कि माथि लगेर राखौँ गाइस।
गर्नु
तिम्रो घर दाइहरूले बिर्स्यो भने दाइहरू त बाहिर जान्थ्यो, त्यतिबाट आउने अरे, हामीलाई त्यहाँ आउन सजिलो हुन्छ नि त।
हुन्छ,
स्प्रे र ऊ पनि हालौँ। सो गाइस हामीले लिगिसक्यौँ सामान चाहिँ।
त्यही पनि सोध्नु एकचोटि दाइलाई।
म बुढालाई पनि सोध्छु के गर्ने भनेर चाहिँ मम्मीले हामीलाई आइहाल है नि तँ भन्नुभएको थियो। अब गइहाल्छु मम्मी जानको लागि त। मेरो हिमाल भाइ चाहिँ अहिलेसम्म उठेको पनि छैनन्, सुतिरहेको छन्। कहाँ छ के गरौँ, केकहरू लिएर जाऊँ कि तपाईँ लिएर आउनुहुन्छ?
हजुर
ढोकाहरू लाएर आउनुहुन्छ? ए ल।
योलाई भित्र राखिदिने जति गर्छु।
सो गाइस अब हामी त्यतिखेर भेटौँ।
सो गाइज, अनि म चाहिँ रेडी सेडी भएर चट्ट हल्का हिरो भयो। अनि ज्वाइँले दिएको घडी लाएँ होइन, घडी लाएर टक्क आज चाहिँ ज्वाइँको लागि बर्थडे सरप्राइज, यहाँ केक अनि यहाँ पटाका सटाका छ। तर भान्जा अलिक तर्सिन्छन् कि जस्तो लाग्यो, त्यही भएर पटाका चाहिँ पड्काउँदिनँ होला म, त्यसलाई त्यो निखारेर चाहिँ लर पड्काउँछु, किनभने अब फेरि ज्वाइँ भान्जा तर्सिन्छन् नि त होइन र, के के हो भान्जा तर्सियो भने त फेरि मेरो मुटु त अनि अंश ठाउँ छोडिहाल्छ नि। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब यो लर स्प्रे लर यो बालेर ज्वाइँलाई चाहिँ सरप्राइज दिनु लागेको छौँ। ज्वाइँलाई चाहिँ बिचरा जस्तो भए पनि हरेक पलहरू हरेक साथमा साथी बनिदिन्छन् कि एकदमै। पड्केको कि के हुन्थ्यो होला यो, पड्किन्छ होला कि है,
पड्किनु
यहाँ के हुँदो रहेछ कि एउटा तात्ते ह हानिदिन्थ्यो रे ममा।
हुँदैन, पड्किनु
सो गाइज अब हेरौँ अब यो सबै के कुरा हामीले रेडी पारिसकेका छौँ है अघि नै।
ए
यहाँ के लेखा छ हेर्नु पऱ्यो एकचोटि, किन भन्दाखेरि यो चाहिँ मैले अघि नै अर्डर गर्न चाहिँ दिएको थिएँ।
डराइदिएको,
सबै आफ्नै क्रेडिट हाल्नु खोज्छन् कि फेरि तनाव लाग्छ मलाई चाहिँ। ह्याप्पी बर्थडे बाबु भनेर राखेको छौँ है, हाम्रो चाहिँ बाबुको लागि बर्थडे केक हो। अब बाबु पनि बने, अब बर्थडे पनि मनाउने भए। तिनका दिमाग फेरि मुड कति बेला के हुन्छ नि थाहा नै कसैलाई थाहा हुँदैन। दाइ आज रमाइलो गरौँ भन्छन्, फेरि अनि एकछिनपछि दाइ म त निन्द्रा लागेको घर छोड्नु भन्न पनि थाल्छन् फेरि है। सो त्यही हो, अब यसलाई चाहिँ हातै गयो भने के गर्ने होला भन्ने कुरो कि ल त दिनेश यसरी पारेर
मेरो छोरोलाई के हुनु भएन?
छोरोलाई पड्याङ पुड्याङ हुनु भएन होइन, जस्तो भए पनि। ए केही नहुँदो रहेछ है, यस्तै
ल दाइ।
डराएको हेर्न।
खोल्दाखेरि चाहिँ उडेको कि सबै के हुन्छ ल भन न।
अनि मेन चिज डराउने हुन्छ नि, यस्तो चिज डराउँछ। मेन चिज हामी डरालो
ए मलाई यो एकचोटि मुखमा लाखा भूषणले मुखमा हान्ने रिसाएर हानेको कि साँच्ची
यो त लास्टै पावर लाउँछ यार।
बडाङ्ग लाग्यो यार मुखमा, यस्तो दुख्दो रहेछ नि। ए आमा चाहिँ त्यहाँबाट अलिकति डर लाग्छ कि मलाई। सो सामानहरू चाहिँ यति नै हो।
खोइ एकचोटि
अनि अहिले चाहिँ कति बज्नु लाग्यो होइन, हिमाल मोबाइल थियो गाइस। यस्तो राति राति अन्त म नसुती नसुती मेरो ज्वाइँको लागि म बर्थडे सरप्राइजको लागि बसिरहेको छु होइन। ए 51 भइसकेको छ, अझै 9 मिनट छ। 9 मिनट चाहिँ पञ्चे पञ्चे बाजा बजाएर शिरमा सिन्दुर सजाएर ल्याउन मन थियो जन्ती, तिम्रो बाहेक अरू कसैको हुन्न म राजा भन्थे, बिच बाटोमै छोड्यो उसँग त खुसी होला। पारा आउँदैछ है मेरो भुप्पो मायाले मलाई। Happy birthday to you, happy birthday to you, happy birthday dear Bhushan Jwai, happy birthday to you. जन्मदिनको लाखौँ लाख शुभकामना मेरो बाबुलाई, सधैँ प्रगति गर्दै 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 जानु है। भान्जालाई पनि राम्रो भविष्य बनाउनको लागि मेहनत गर्दै जानु। अनि जिन्दगीमा कहिले ठक्करहरू नपरोस्, कसैले हेप्ने चेप्ने बाटो नहोस् होइन। लाइफमा सधैँ अगाडि बढ्नु। अब तपाईँको साथमा कोही नभए पनि हामी छौँ, हाम्रो परिवार हामी सबैजना छौँ, दाजुभाइ हामी परिवार सबै छौँ। त्यो भएको कारणले गर्दाखेरि नआत्तिनु होला, कहिले पनि आफूलाई एक्लो महसुस नबनाउनु, किनभने अब त्यस्तै छ नि त। अब जस्तो भन्यो अलिकति एक्लो एक्लो मान्नुहुन्छ कि बाबुले आफूलाई, त्यो भएको कारणले गर्दा त्यस्तो कुराहरू चाहिँ नगर्नु होला। I love you too much है। अनि ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना। ह्याप्पी बर्थडे पञ्चे बौलाले बौलै बनाएर मलाई लास्टै तनाव भइरहेको छ यार। 2-3 दिन भयो नसुतेको छु, न के गरेको छु, सुतेपछि कहाँ सुत्छु थाहा पनि हुँदैन। त्यही त है। ल अब धेरै एक्सन भयो, अब चाहिँ निस्किनु पर्ला जस्तो छ। कति बज्यो हेर त्यसो टाइम 53 बज्छ के अरे, अब उठिन बस्छ 55 निस्किनु। काट।
होइन होइन,
Happy birthday to you, happy birthday to you, happy birthday dear Bhushan Jwai, happy birthday to you.
तिमी ह्याप्पी birthday भन।
Guys हामी चाहिँ जाँदैछौँ आज बर्थडे मनाउन, ज्वाइँको बर्थडे स्पेसल सरप्राइज।
उता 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 यता
अब के हो त नि यो कता नि यो जाने कालो बोको चढौला भेटी पियारी, आजै लगाउ मायाको हात गाडी।
कान्लो थाम्नुपर्छ, कान्लो थाम्नुपर्छ। कहाँ गयो फेरि? ए
भगवान बाटै घुम्न थालेछ अहिले त यार। ओइ अगाडि हिँड न, चिनेको मान्छे के हो र यार।
खोइ
ए उफ्रिनुपर्छ कि नि बौलामा मान्छे कहाँ कत्रो बाटो उफ्रिनुपर्छ, मेरो यत्रो बाटो उफ्रिन। सो गाइस अब ज्वाइँको बर्थडेको लागि यत्रो कष्ट गऱ्यौँ हामी, त्यत्रो बाटो घुमेर स्या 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 भइसकेको छ है। ल आउनु होला कृपया दिनेश सर है। एकदम खुसी लाग्दैछ यार। म पहिलोचोटि ज्वाइँलाई म आफू सरप्राइज दिन जाँदैछु, यस्तो खुसी लाग्दैछ नि मलाई,
58 भइसक्यो।
यो कुरा केटाहरू मात्र सीमित होस्, के कुरो हो हामीलाई थाहा।
कसम से।
यो जलाउने हो कि हालेर
त्यो अहिले यस्तो गरौँला है, वहीँ गएर ह्याप्पी बर्थडे भन्दै जाउँला हुन्न, ह्याप्पी बर्थडे भन्दै जाउँ अनि वहीँ गएर सरप्राइज दिउँला।
58 भयो हुन्छ नि।
जे होस् अब जे भने बर्थडे हो नि त होइन ज्वाइँको होइन। अब खुसी लाग्दो रहेछ कि आफ्नो एउटा नाता जोडिसकिएपछि, आफ्नो परिवार भइसकेपछि के आउँछ, कति बेला चाडबाडहरू कस्तो हुन्छ, हाम्रो सानो सानो खुसी पनि हेर्नुहुन्छ बाबुले, हामीले पनि त सानो सानो खुसी हेर्नु पऱ्यो बाबुको पनि होइन। सरी अहिले भात निस्केको जस्तो छु। त्यही त है, फेरि कस्तो लाजै नमरेको नकचर रहेछ भाइ, भात नखाएको घरमा आउनै दिन्नन्।
दाइ कति दिन भयो भात नखाएको? त्यही मैले किन भागेको भनौँ न।
कतिको टाइम हेर न,
यो त छर्किने होला।
यत्रो नगर्नु ठिक
12 बजिसक्यो,
गेट खोल्न त। सो गाइस अलिकति एक्साइटेड छु म आज, ज्वाइँको बर्थडे हो जे भए पनि आफ्नो बाबुको होइन।
12 बजिसक्यो।
12 बजेर के हुन्छ, 12 बजे त बर्थडे त हुन्छ नि।
Happy birthday to you.
काट्यो काट्यो काट्यो। गाइस आज ज्वाइँको बर्थडे हो नि त, अब चाहिँ जस्तो भए पनि Happy birthday. Happy birthday. कहाँ गयो कहाँ गयो नि? Happy birthday, happy birthday to you, happy birthday to you. लिनु होला, cake आइसकेको छ। केक ल्याउनु त। जन्मदिनको धेरै धेरै लाखौँ लाख शुभकामना तपाईँलाई, सधैँ अघि बढ्दै जानु, सफलताले शिखर चुमोस् है। Happy birthday. नयाँ वर्षमा नयाँ मान्छे जन्मेका छन् है। खोइ त ह्याप्पी बर्थडे। Happy birthday to you. यहाँ बस्नु, यहाँ बस्नु ल। Happy birthday to you, happy birthday
यसो हेरिरहेको छु, उता उता
happy birthday गर्नलाई खोइ त लाइटर।
dear बाबु। ल आउनुहोस्, यता बस्नु न।
तिनीहरू कोही उतातिर कोही यता आउन सबैजना।
यतातिर बसाउने एकै ठाउँमा कहाँ त्यहाँ बस।
ल सबै अब ल यहाँ बस्नु, यहाँ बस्नु, त्यहाँ आइसक्यो त। ल आउनु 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 बर्थडे। ल ह्याप्पी बर्थडे।
ए ल
ल यता यता गरौँ त।
एकछिन उठेर आउनु न यहाँ।
जेन्जीहरू, ए जेन्जी प्रोटेक्सन ल है, यहाँ आउनु बाबु।
बाबु कहाँ उठ्ने?
रोक्नु न एकछिन, बहिनी आउनु।
के हो र?
है यता यता चाहिँ राम्रो आउँछ कि
होइन ठिकै छ, के भयो न, यहीँ आउनु बस्नु न।
ए यहीँ गाउनु।
म राम्रो छु, म राम्रो भएपछि चाहिँ
हटाइदियो न त उनीहरूले
यहाँ भयो भने ऊ फेरि उता गएर इच्छाले ह्याप्पी बर्थडे भन्दै बस्छ।
ह्याप्पी बर्थडे भन ईशा।
आमा के हो त यस्तो त कपालै गयो।
हामी तपाईँलाई सरप्राइज दिनु लिएर आएको हो नि त यो। खै
हामी नै सरप्राइज भयो।
लाइटर खोइ त लाइटर
छैन।
यतै घरमा
लाठी ल्याउँदा
लाइटर मैले खासै बोक्दिनँ नि।
यो हामीले नि बोकेर ल्याएको होइन भाइ, के काट्नु लिएर आएको फेरि अति त नभन भाइ हामीलाई पनि।
यहाँ राख्दा हुन्छ।
मम्मी लाइटर देख्नु भएन।
ल मम्मी बस्नु यता,
लाइटर सरहरूको गोजीमै हुन्छ।
लो बेबी,
भाउजू आउनु न यता।
यता अलिकति आइज नि बर्थडे त पनि
ह्याप्पी birthday.
ल happy birthday,
खोइ नानी खोइ के हो र, जोस छैन।
happy birthday,
ए म
Birthday to you.
happy birthday dear,
Happy birthday dear Happy birthday to you.
Happy
केकमा मोमबत्ती चुया छ है अलि हेर्नु होला।
happy birthday to you.
veg कि चिकन हो?
खोइ मलाई
Happy birthday to
Happy birthday to you, happy birthday to you, happy birthday dear Babu, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday dear Babu, happy birthday to you.
उता एकजना नयाँ हो क्या भाउजू यो गोल।
म यहाँ आफै छेप्ने मान्छे छेपिएँ। ल फु गर्नुहोस् त,
बस्नु बस्नु
दाइ
ल फु गर्नु न पहिला।
मम्मीले हिउँ खेलेर आउनु भयो।
मेरो त के हो हालत खराब भयो
मम्मी हिउँ खेलेर आउनु भएछ।
दिदी अलि यता दिदी।
ऊ गरौँ अब।
ल गर्नुहोस् ल। Happy birthday to happy birthday to you, happy
चाकु होइन चाकु
Happy birthday dear
birthday
के भन्यो?
Babi.
Happy birthday to you Lakshmi.
यहाँ केक कतातिर?
Happy birthday Lakshmi daddy.
Happy birthday Lakshmi.
यहाँ यताबाट काट्नु।
Happy birthday Himal.
ल Happy birthday to Alexa मजाले
हिमालय त बल्ल गुड मर्निङ भएको होला है। Happy birthday
ल मैले केक काट्छु नि, कसलाई खुवाउनु
यो ह्याप्पी मम्मीलाई खुवाइदिनु
लक्ष्मीलाई खुवाउनु।
लक्ष्मीलाई खुवाउनु न, लक्ष्मीलाई।
लाउन लाउनु तपाईँहरू सबैभन्दा
ल त लु।
तपाईँले काट्नुभएको।
जन्मदिनको धेरै धेरै शुभकामना भन्नु।
ल ह्याप्पी बर्थडे टु you प्यारो बाबु, जन्मदिनको धेरै धेरै
मम्मी आउनु भन्नु।
ल म
शुभकामना।
Thank you so much mummy.
ल लक्ष्मी खा।
अझै हेर्न गर्दैन।
होइन, मेरो बर्थडे होइन, एकैछिन यता सुन्नु बिस्तारै।
मलाई हेरिरहेको भएको
ल थोरै दल्ने ल, आज त पाउनुपर्छ यार।
जन्मदिनको धेरै धेरै शुभकामना, राम्रो होस्, सधैँभरि अगाडि बढ्नु, यस्तै गरी राम्रो
भयो भयो भयो
के हो र, एक प्याक लाएर बस्यो कि क्या?
राम्रो गर्दै जानु, सधैँभरि यस्तै गरी बर्थडे मनाउन पाऊँ, सधैँभरि यस्तै गरी बर्थडे मनाउन पाऊँ, खुसी हुनु, सधैँभरि खुसी हुनु, कहिले दुखी नहुनु, राम्रो हुनु।
के गर्नु, नाकमा दलेर यहीँ भइदिनु ल।
अनि तपाईँलाई कहिले पनि दुःख नपरोस्, राम्रो फुल जस्तो छोरा जन्मेको छ बाबुलाई।
ए म सिधै नाकमा दलेर मुखमा हालिदिनु।
बाबुले हाल्ने खुवाइदिने होला।
ल बाबु लक्ष्मीलाई खुवाइदिनु,
ल थोरै चिसो लाग्छ।
श्रीमतीलाई खुवाइदिनुहोस्।
आउन
आउनु यता
श्रीमतीज्यू अगाडि आउनुहोस् होला।
यो त अलि हेर्न र उठ्न गाह्रो छ।
ज्यू अगाडि आउनुहोस्।
दिइरहेछ तपाईँलाई।
श्रीमतीज्यू अगाडि आएर प्लिज बर्थडे मनाइदिनुहोस्।
बर्थडे गिफ्ट छोरा भन्दै होइन
Happy birthday to you, happy birthday to you.
यो कुरा गऱ्यो भने त्यही भन्छ। ल केक बन्छ, तारिफ नबन्छ।
ल बाबु ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना है। केही दिन त सकिनँ, एक केक भए पनि
होइन।
केक
तपाईँको।
खानै पर्छ केक हिजो।
ल जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ अघि बढ्नु। ल नितुहरू आऊ, केहरू आऊ न यता।
ओके आऊ न तिमीहरू यतातिर।
यिनीहरूलाई त के हो, कसैले दिन इन्भाइट गर्नुपर्ने हो।
ह्याप्पी बर्थडे टु you सबैले एकैचोटि भनाऊ न।
अँ त नि के भाइ के गरेका हुन्?
ह्याप्पी बर्थडे।
बोला त एकचोटि, के गर्ने रे, गरिदेऊ त एकचोटि।
अनि मुदिनुहुन्छ भान्जालाई।
बोल्दैन त यार।
म आयो भने बोल्नुहुन्छ फेरि, हामीलाई चिन्नुहुन्छ कि तिमी एक दिन
आँस्यो आँस्यो आँस्यो, दिन गाह्रो भयो होला, थाहा छ मलाई, तर म दिन आउन्न। ल भनिदेऊ त एकचोटि। आँस्यो फेरि नक्कल नक्कल भन्छ जस्तो लाग्यो मलाई अलिकति। बाबु तानिदिनु
मामा जानुहोस् त तपाईँ, मलाई निन्द्रा लाग्यो भन्दैलाई फेरि भन्नु।
कस्तो हो कि अब भनौँ न गाइज होइन, अब जे भए पनि अब भान्सालाई धेरै भएको थियो नि त हेर्नु नपाएको नि। अब ज्वाइँले अब तल लिएर आउनु भन्दाखेरि होइन तपाईँहरू किन ल्याउने चिसो हुन्छ भन्छ नि यार, ठिकै छ नलिएर आयो नि। अब यो महिनापछि त आउल्यो के अरे होइन र उतै आउनु त पऱ्यो के अरे नि। अब
उतै आएर एउटा घोरले खसी ल्याएर कटेर खुवाउने होला के अरे नि बहिनीहरू।
खसी त म खुवाइहाल्छु, कसम पठाउँछु।
अनि
एउटा दामी खसी ल्याएर काटेर लक्ष्मीलाई एक महिना मजाले झोल खुवाएर मजाले पठाउँछु यतै। हुन त ज्वाइँ कहाँ जान्छन् र आइहाल्छ, जहाँ पनि आइहाल्छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब भान्जा जाने दिन पनि आयो अब हेर होइन छिटै। अब सुत्केरी बस्न आउनु पऱ्यो तिम्रो मम्मी पनि, अब मामालाई नि सहयोग गर्ने
हो यसै गरी काट्यो
अनि भान्जा नि
चान्स दिनु पऱ्यो।
भने साह्रै पिछो
आइहाल्नुहुन्छ नि।
भान्जा
भएको लाग्यो।
के सानो झ्याउ
आउँछिन्, मम्मी आउँछिन्, अब भूषण बाबु नि आउनु त आउँछन् के अरे, तर त्यति आउन पाएनन्। अब जे भयो नि अब सुत्केरी अब घुम्न फ्री हुन पाउनु भयो भनौँ न।
मेरो इन्ट्री छैन अब।
अब ठिकै छ, केही भएन, जे होस् एकदम खुसी लाग्यो। अब
बाबु फेरि हुनुहुन्छ र राति राति तपाईँ आएर फेरि घुम्न लानु होला। बाबु तपाईँ फेरि हो कि हिँड्नु भन्नु होला।
सर त भान्जाको भान्जीको थियो के अरे, तर भान्जै भए पनि राम्रा छन् होइन र।
ए अघि के अरे
हेर त आँखा पल्टाएर हेरेको मोरल त मलाई नआइज भन्नु खोजेको रहेछ भन्नु है। ल ल अब यस्तो अब सुन न एउटा कुरा भन्छु तिमीलाई।
हेरे हेरे।
कति पोटिलो छ
अब आँसेको भाइ आमा डिन्दर आँसेको यो ल
कुटुनी बुढीले हँसाइरहन्छ, हँसाउने रुवाउने गरिरहन्छ के।
हो, ल हेरौँ है त।
दिनेशले त्यही भनेर रुन्छन्, तिनीहरू नि नरौ भन्छ रोइहाल्छन्।
अहिले अनुहार राम्रो हो कि
भान्जा भान्जा
ज्योति ए ज्योति
ठिक छ। अब जिन्दगीमा जय सलाम छ है सबैजनालाई, एक हातले सलाम एक हातले आराम आनन्द सोल्टीको मेरो जिन्दगी रिल्याक्समा छ।
पऱ्यो त्यसो भने
अब अन्त बच्चा हुन्जेल त कम रिल्याक्स हुन्छ कि मुती के हो चिसो हुन्छ
रामै ज्योति हो कि
कहाँ प्याम्पस लाखा
ए हो र, तनाव लाग्छ यार। नमुत है, जेसुकै गरे पनि नमुत है।
हक्देऊ भन्नु न उता भन्नु।
मुत्ने र के हो
के प्याम्पस लाखा
तनाव लाग्छ अघि क्या हो साँच्ची त्यस्तो लाग्छ
प्याम्पस लाखा के छ्या जे नि बोल्छ।
हो र। के कपडा बनाएको हो ल।
भान्जाको त गु पनि मिठो हुन्छ कि त।
अब ठिकै छ गाइज, अब गराउने बेला भए होइन।
अहिले हगे पनि गनाउने बेलै भएको छैन।
अनि अन्डा खानु हुन्न अनि कसरी बनाउँछ र?
ए हो र, अन्डा नखासी गराउनु न।
अन्डा
दर्शक बिनहरू यता छन्।
ए हो तैँले मासु खानु
मुत्नु कि दाइ ढाड दुख्छ बाबुको।
हो र हो र, सरी मिस्टेक यार, बिग मिस्टेक भएछ यार।
हो नि,
ल सरी है, त्यसको लागि अहिलेको लागि चाहिँ हामी मिस्टेकमा छौँ। अब त्यो मिस्टेकहरू हामी सुधार्दै गर्छौँ होइन जिन्दगीमा। अब ल ठिकै छ, अब हामी अहिले छुट्टिने हो र एकछिन बोल्ला न के।
म त बरु सानो उयो
गाइस हामीले चाहिँ बर्थडे मनाएर सक्यौँ, तर कहाँ सक्यौँ के सक्यौँ केही भ्लगको अत्तो पत्तो ठेगाना छैन।
यो कसले हानेको त थाहा छैन कि।
डोलाइदिनु कि साथीहरूको अँ आइहालिन्छ हिँड्नु।
हो केही हुन्न है। हजुर
अब यहाँ त लाइट बल्यो त बाबु,
अँ नि है।
यहाँको केही भएको होला कि?
यहाँ लाइट बलिरह।
2% छ कि हेर्नु न, 50 भइसक्यो।
ल त्यसमा हिँड्नु हिँड्नु जाऊ, हेर्नु है अफ भयो भने।
लौन छिटो यो सामान यो एकदम हेरिराख्नु।
सो गाइज अनि happy birthday to you once again.
त्यो कता छिटो जाउँ, त्यो charger छ कि छैन त्यहाँ?
Charger छैन हेर्नु बाबु, गिफ्ट त राति सेलिब्रेसन गाइज।
Thank you so much. गिफ्ट के दिनुभयो नि मलाई आज?
तर साँच्ची कहीँ जान दिँदैन है, खालि काम खालि काम, बजार पनि गएको छैन, केही पनि गएको छैन, न भान्जालाई केही ल्याइदिएछ। यहाँ चाहिँ बत्ती आउने, यो घरमा चाहिँ बत्ती नआएर चाहिँ हामी जानु आँटेको फेरि तल घर भ्लग अपलोड गर्नको लागि। मैले चाहिँ ज्याकेटहरू केही पनि लाखाइन, किनकि हामी चाहिँ आज थोरै थोरै कामले गर्दा बाहिर गएको थियौँ। के काम कसो काम भनेर त तपाईँहरूले भोलि अर्को भ्लग नेक्स्ट भ्लग हेरेर बाबुहरूको थाहा पाइ नै हाल्नुहुनेछ।
ए यता त बन्द पो छ त।
ए भगवान्, कस्तो गलत बाटो हिँडाल्नु भयो बाबु तपाईँले भन्ने के छ। यहाँ बाबुको मोबाइल चाहिँ गाइस यसरी 2%मा अड्किन्छ, हाम्रो त कहिले यस्तो 2% हुँदैन है, तपाईँले त किन 2% गराउने?
अनि मेरो आज धेरै काम थियो नि त मोबाइलमा।
हुन त बाबुको यो मोबाइलमा धेरै काम भएर नि हो। अनि हामीले चाहिँ हिजो राति चाहिँ बाबुलाई सरप्राइज दिएको थियौँ कि, अनि त्यसैको भ्लग हो, तर अब मैले इन चाहिँ आज गरेँ। सो अब बाबुको बर्थडे एकदमै राम्रो भयो, रमाइलो भयो। तपाईँहरूको बर्थडे कस्तो भयो भन्ने के हुन्छ? भान्जाको नुहाउनु पनि एकदमै रमाइलो भयो,
बाबुको बर्थडे पनि राम्रो भयो, मेरो बर्थडे पनि राम्रो भयो।
मेरो बर्थडे पनि राम्रो भयो। अब भान्जाको बर्थडे चाहिँ अब अर्को वर्ष
हेर्नु न यस्तो हतार भएको न यस्तो के के आउँछ भनेर।
के आएर कुकुराको टिटिट गरिदिनु न,
यस्तो कुकुर होइन कि यो कि यो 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 के यत्रो ठुलो डाँडा।
के आएर ए केही नै हुँदैन।
अब यहाँ हेर्नु यस्तो साँप।
अरे धन्नले सुई किन। अब अर्को वर्ष चाहिँ ट्याक्क 7 गते माइजूको बर्थडे, 8 गते भान्जाको बर्थडे, ट्याक्क मेरो बर्थडे सक्न पाएन, 12 बजीबाट भान्जाको बर्थडे स्टार्ट भइहाल्छ के। अनि फेरि ट्याक्क त्यसपछि 18 गते फेरि।
मेरो हेर्नु त कति भयो, मेरो कति पर्सेन्ट छ हेर्नु त।
हजुर तपाईँको 1% भयो बाबु, 59 भयो हेर्नु। अब भगवान्को हात जे नहुने, भगवान्को हातमा 1% छ, 60 भयो। अब यसलाई न हामीले रोकेर रोकिन्छ न छेकेर छेकिन्छ।
नअताउनु न
अनि यस्तो त्यही हो। अनि तपाईँलाई बर्थडे कस्तो लाग्यो बाबु?
अहिले भनौँ न,
म अहिले रिभ्यू दिने मुडमा आएन भन्नु न।
अहिले भनौँ न भने
सोध्दा सोधै आएको त बाबु लाइन त।
एकछिन यहाँ गरिहाल्नु पऱ्यो।
ए तपाईँ पनि मजाक गर्नुहुन्छ बाबु। नकुदाउनु बाबु, यस्तो नगर्नु है बाबु, बाइक भन्ने कुरा। हजुर
छिटो समाधान
हो त नि, मेरो नि मन त आत्तियो, तर मैले हतारमा कहिले काम गर्नु हुँदैन के। मेरो भन्नु 66 भयो बाबु, 1% छ, पुग्छ होला।
ए भाउजू न त तपाईँ आफै अताउने अनि फेरि 66 छ भन्ने अनि आत्तिन्न मान्छे।
होइन आत्तिन त आत्तिनु हुन्छ, तर एकैछिनमा हुने काम हो, नआत्तिनु होइन, बिस्तारै गरौँला भन्ने चाहिँ मेरो कुरा हो गाइस। सो गाइस स्वागत छ तपाईँ बौलालाई मेरो भ्लगमा, बौला गीतको प्राइम मिनिस्टर। Thank you भन न भाइ।
Thank you.
अनि उहाँ चाहिँ अर्कोतिर, उहाँ चाहिँ रातभरि सुत्नु भएन सर, दिउँसभरि पनि सुत्नु भएन, के गर्नुभयो?
नाइँ सुतेँ,
ए
रातभरि काम थियो। अहिले पनि अब
उहाँको चाहिँ नाइट, अहिले चाहिँ उहाँले नाइटमा ड्युटी सिफ्ट गर्नुभयो, त्यही भएर उहाँलाई एकदमै धेरै गाह्रो भइरहेको छ उहाँ। त्यही भएर हेर्नु न बाबु मेरो बर्थडेको राम्रो छ है।
यस्तो दोरी दोरी
यस्तो दोरी हाल्यो, त्यही दोरी जान्नुहुन्छ होइन?
दोरी
हाँसिदिन्छ हेर्नु न बाबु,
दोरीमा गएर बनाउने बर्थडे त्यहाँ बनाउने, त्यहाँ त नाच्ने पो हो, गाउने पो हो।
नाचेको नाच्नु त नाचेन।
बाजु बेलुका यहीँ मनाउनु पर्ला भाइ, यहाँ त्यो रहेछ डेकोरेसन रहेछ
अँ हुन्छ, त्यही गरेर नि हुन्छ, डेकोरेसन छ अनि त्यो यति काटेर ह्याप्पी बर्थडे नाम चेन्ज गरिदिउँला होइन।
त्यहाँ मेरै फोटो राखिदिउँ न त बरु।
मिल्छ बाबु, माथिबाट झिकेर टाँस्ने पछि अँ त नि होइन
अझ पछि उर्काइदिने रे फेरि। यस्तो गर्न गर्ने भन्नु
होइन होइन त्यस्तो होइन गाइस। अनि बेबीलाई सुत्यो भनेर बबीलाई तल छोडेर गएको, ऊ बेबी नै उठिछिन्। अनि हाम्रो चाहिँ दुईवटा
झगडा गरेर यहाँ तातो पानी तताएर खान पनि पाएन भने पेट दुखेको उठिन सकेन यो।
भुराहरू छन् नि त, म तताइदिइहाल्छु। दुईवटा भुराहरू छन् गाइस, अनि यिनीहरू भएपछि काट्दै यो गर्नु मिल्दैन।
तानमा देऊ न त पह।
माथि चिया पकाएर सफा गर्ने भनेर माथि चाहिँ पाहुनाहरू आउनु भएको छ कि गर्ने भनेको गाइस, तर के गर्ने माथि लाइनहरू नआएर भ्लगहरू एडिट गर्नु पर्यो, अपलोड गर्नु पर्यो भनेर चाहिँ हामी चाहिँ तल नै आएँ। सो गाइज आजको भिडियोहरू तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching.